Hello guys, it's me Asmita Rijal. आज म मेरो स्टडी एरिया सफा गर्न गइरहेको छु। अलिकति मेसी भइरहेको थियो अनि एक दुई दिन भइरहेको थियो, म मिलाउँछु मिलाउँछु भन्ने सोचिरहेको थिएँ, भइरहेको थिएन। सो आज चाहिँ मैले सबै कुराहरू थन्काएर एकदम चाहिने कुराहरू मात्रै आफ्नो स्टडी एरियाको साइडमा राखेर अरू कुराहरू थन्काएर मजाले चिटिक्क पारेर अनि धेरै पढौँ पढौँ लागिरहेको छ क्या, फिलिङ आइरहेको। अनि फेरि रुम यस्तो मेसी देख्यो भने त पढ्न पनि जागर नलाग्ने रहेछ कि। अनि त्यही भएर मैले सफा सुरु गरेँ। मैले यसो झाडु पनि लगाउनु पऱ्यो भनेर अनि झाडु पनि लाउन सुरु गरेँ। अलिअलि धुलो पनि जम्मा भइरहेको थियो। अनि मेरो ल्यापटपहरू पनि मैले पुछेँ, सफा गरेँ होइन। यो त मेरो प्राण प्रिय हो नि त ल्यापटप त। अनि म चाहिँ यस्तो भुइँमै बसेर पढ्न रुचाउँछु कि, किनभने टेबलमा बस्यो भने ढाड दुख्ने, खुट्टा दुख्ने, यता हुन्छ यता हुन्छ के हुन्छ होइन, अलिकति अप्ठ्यारो लाग्छ कि मलाई। अनि भुइँमा बस्यो भने त आरामले मजाले होइन बसेर पढ्नु पाइयो। अनि यता फर्किँदै उता फर्किँदै टाउको पनि पाटिँदैन, केही हुँदैन नि त। अनि मलाई अब अल्छीको 12-27 कुरा भने जस्तै होला होइन। मलाई भुइँमा बसेर अब सुती सुती बसेपछि उठी उठी पढ्न मन लाग्छ। अनि अब चेयरमा बसेर पढ्यो भने त मलाई हाई हाई आएर निद्रा पनि लागिहाल्छ कि। अनि त्यही भएर अब चाहिँ मेरो डकुमेन्टहरू पनि छरिरहेको थियो। अनि त्यही भएर चाहिने कुराहरू नचाहिने कुराहरू छुट्याएर अलिकति थन्काउन गइरहेको छु म। अनि आजभोलि चाहिँ मैले एउटा एउटा सेक्टरको पढिरहेको छु कि, कुनै एउटा सेक्टरको, अनि त्यही रिलेटेडको बुकहरू कन्टेन्टहरू मात्रै यसो साइडमा राखेर अरू कुराहरू चाहिँ ऱ्याकमा थन्काउँछु भन्ने सोचिरहेको छु। मैले त्यही गरिरहेको छु। अनि त्यही नै हो। अनि यसो झाडु लगाएँ, अनि त्यसपछि सामानहरू सबै मिलाएँ, अनि यसो कुनातिर थन्काएँ होइन। अनि यस्तो जाडो छ, हिटर त ताप्नै पऱ्यो, हिटरलाई पनि यसो त्यहीँनिर साइडमा राखेँ। अनि मैले सफाचट पाराले अनि झाडु लगाउँदै लगाउँदै गएँ। यत्रो टाइम लाग्छ, यति सफा गर्नु पनि टाइम लागिहाल्ने के टाइम त। अनि के गर्नु, यस्तै छ। अनि मैले टक्क बस्ने बसेर पढ्ने एरिया चाहिँ टक्क सफा गराएँ, मिलाएँ, राइटिङ टेबल राखेँ। अब यसो गीत सुन्नु पऱ्यो भनेर ल्यापटप खोल्छु भन्दा चार्जै सकिएको रहेछ। अनि फेरि चार्ज जोडेँ। अनि फेरि कस्तो पानी पिउनु मन लाग्यो, अनि यसो पानी पिउनु पऱ्यो भनेर राखेको त फेरि कस्तो तातो रहेछ क्या। अनि फेरि त्यसलाई पनि यसो सेलाउनलाई राखिदिएँ, एकछिनपछि खान्छु भनेर। अनि यतातिरको कम्प्युटरको टेबल अनि चेयर पनि सफा गर्नु पऱ्यो यता साइडको भनेर त्यो पनि सफा गर्न लागेँ। अनि यो चाहिँ मेरो हस्बेन्डको एकदमै फेभरेट प्लेस हो कि, त्यही भएर मलाई खासै सफा गरिदिन त मन लाग्दैन होइन, किनभने अब मेरो टाइम पनि यसले पाइरहेको हुन्छ नि त, त्यही भएर। अनि ठिक छ नि त, मलाई पनि पढ्नुपर्ने छ, अब पाओस् यसले पनि टाइम। अनि आजभोलि चाहिँ अलि पढ्नुमा बिजी छु नि त म। मैले सफा गरिदिएँ, ला बोतल खस्यो, फेरि राखिदिएँ साइडमा। अनि हेलमेट पनि सफा गरिदिनु पऱ्यो भनेर सफा गरिदिएँ। अनि यस्तो पिसीहरू पनि सफा गरेँ। अनि दिउँसो एकछिन मुभी हेर्नुपर्छ, फेरि के हेर्नुपर्छ मैलाई पनि होइन। दिनभरि चाहिँ म नै बसिरहेको हुन्छु, यसो कम्प्युटर चलाउनु मन लाग्यो बसेर भने चाहिँ म चलाइ पनि रहेको हुन्छु। यस्तो होइन कि भुइँमै मात्र बस्छु भनेर होइन, यहाँ पनि पढ्ने बेला यस्तो बसिरहेको हुन्छु। तर फेभरेट जग्गा चाहिँ मेरो भुइँ हो, भुइँमा बसेर मजाले बसेर पढ्ने। अनि सबै सफा भयो, अब चाहिँ सफा भयो। मेरो सिटिङ एरिया पनि हेर्नुहोस् न कस्तो दामी भयो। अनि यता कम्प्युटर एरिया पनि राम्रो भयो। अब चाहिँ म बसेर पढ्छु, पानी पिउँछु पहिला, अनि ल्यापटप खोल्छु।